आफ्नो राम्रोसँग आफ्नो कामहरू सफल गरेर राम्रो भएर आउनु। अब माघे सङ्क्रान्तिमा सँगै माघे सङ्क्रान्ति मनाउन पाइएन अब।
केयर गर। अब जे कामको लागि गएको हो, सक्सेस बनाएर आओ, त्यही नै हो। ल, राम्रोसँग जाऊ, तिमीलाई झन् धेरै धेरै शुभकामना।
बाउले हो त्यो भन्नु त्यसले त।
होइन है।
मलाई दोस्रो टिका लगाइदिनु।
राम्रो गर, जे सोचेर गएको छौ त्यो पुरा गर, होइन? त्यही नै हो मेन भनेको। ल,
लाइफमा अघि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो।
ल।
भ्लग स्टार्ट गर्न पाइनँ अरे भनेर कसरी रिसाएकी छिन् उहाँ बेबी चाहिँ। उहाँ यसरी उ, ल ल ल ल ल यस्तो रिसाएर। सो यस, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। ठिक्क ल, त्यति पातलो सुरुवाल लगाएर कि। सो गाइज, अनि आज चाहिँ बेबीसँग भ्लग स्टार्ट गर्छु भनेको, बेबी चाहिँ उता भादु भादु भन्दै के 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 सामान चलाउन राखेकी छिन्। पत्ते खै बेबी, पत्ते खै, नबोले, पत्ते खै, पत्ते खै बेबी है। अँ देखेँ, प्रतीक्षा खै, पत्ते खै, पहन म दिन्छु भन्दै जान्छु नि। ओ पत्ते भन न। सो गाइज, आज चाहिँ प्रतीक्षा चाहिँ गुड मर्निङ।
Good night.
प्रतीक्षा चाहिँ आज छिटो उठ्नु भएको, त्यही भएर आज हाम्रो घरमा नि बिहान बिहान अघि घाम लाग्थ्यो, अहिले चाहिँ खासै घाम लाग्यो होइन। अनि बिहान लागेको थियो यसो त, छिटो उठिरहेछस् त्यही भएर भन्ने क्या छ।
पनि
सो गाइज, अनि आज चाहिँ हामी कहाँ जान्छौँ भनेर चाहिँ म तपाईँहरूलाई अहिले भन्दिनँ। सो फर्स्ट टाइम चाहिँ प्रतीक्षा र म यसरी हिँड्नु आँटेको, अब फ्यामिलीको सल्लाहमा नै हो, सल्लाहमा त। तर अब हामी कहाँ जानु लागेको छौँ, के जानु लागेको छौँ भनेर चाहिँ तपाईँहरूलाई अहिले थाहा हुँदैन होला सायद।
उयो जान लाखन आइज।
अब हामी वहाँ पुगेर हाम्रो सबै कामहरू बनिसकेपछि बल्ल हामीले तपाईँहरूलाई, हजुर, हामीले तपाईँहरूलाई देखाउँछौँ। जस्ट भ्लग गरिहाल्यौँ भने पनि, भोलि भ्लग गरिहाल्यौँ भने पनि अब भन्दैनौँ होइन। अनि अब गाइज, लाइफमा अब फर्स्ट पहिलोचोटि क्रेजी टिममा नै के?
मलाई के मेरोमा कमेन्ट के आएको थियो थाहा? के भन्छ, प्रायः जस्तो चाहिँ अब विदेश जान लाउनु भएको, अब मेरो ड्रिमै त्यही छ नि त, अनि सबैजनाले जापान जान लाउनु भएको होला भन्नुभएको थियो। अनि एकजना दिदीले चाहिँ कस्तो राम्रो कमेन्ट गर्नुभएको के र म त्यो कमेन्टै देखाउँछु, यहाँ कमेन्ट छ के।
हुन्छ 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 बहिनी।
मलाई त्यो कमेन्टले चाहिँ लास्टै मन लागेको के। अब तिमी जहाँ जान लागे पनि जाऊ, तर नितुको साथ चाहिँ कोही
त्यही भनेको।
नछोड है भन्नुभएको थियो कि। रोक है, अँ।
तिमी यहाँबाट जम्प गरेर गइदेऊ नि त त्यता।
ए ए।
म यसरी यसरी पढ्छु है मैले। भित्र आऊ न भित्र। कृष्ण थापा रहेछ नाम चाहिँ। बहिनी तिमी कतै गयौ भने त नितु त एक्लै हुन्छ त, नितु र तिमी कति मिल्ने साथी हौ, हर खुसीमा देख्नमा साथ दिने तिमी नै हो बहिनी, जहाँ गए पनि नितुलाई माया गर्नु कहिले नभुल्नु है, छिट्टै भन्नु काका जान लागेको हो अरे।
कतिले त बर्घाट जान लाग्यो।
गाइज, दिदीले कमेन्ट गर्नुभएको रहेछ, उहाँ दिदीले कमेन्ट गर्नुभएको रहेछ। साँच्ची नै प्रायलाई चाहिँ आज भोलि म कतै जान लागेको छु भने मोटीलाई किन छोड्न लागेको भन्नुहुन्छ, प्रतीक्षा कतै जान लागेको छ भने प्रतीक्षालाई किन छोडेको भन्नुहुन्छ।
म कतै गए पनि जिन्दगीमा म कसैको साथ चाहिँ छोड, यो घरको साथै छोड्दिनँ हौ म। साथ जिन्दगीमा मबाट हुँदैन यसरी।
सो गाइज, अनि अर्को कुरा भनेको चाहिँ हामी एक्लै एक्लै जानु लागेको होइन, हामी दुईजना
हामी दुईजना सँगै जान लागेको।
हजुर, कहाँ जाने, कहाँ जाने भन त, म तिमीलाई क्यामेरा घुमाएर देखाइदिन्छु। लाउरे मनपर्छ अरे यिनलाई, लाउरेको टोपी लगाएकी छिन्। ए जाँदिनँ म त्यहाँ, छि छ त्यहाँ, आची आया कस्तो गनाएको छि, आइज म, छि कस्तो गनाएको छि।
त्यति हो के भन्ने?
के भनेको कहाँ जाने अरे, हामी त जाने हो अब। सो गाइज, अनि अब चाहिँ आजको लागि अब आउन आऊ प्रतीक्षा यता। क्रेजी टिममा चाहिँ प्रतीक्षा र म मात्र केही कुरा आँटेर चाहिँ। हजुर ओ भित्र जाऊ त मम्मीसँग आएको।
हजुर।
मम्मीसँग छ भित्र, माग त जाऊ ल।
हुन्न।
अनि केही पनि आँटेर अब ठुलो काम गर्नको लागि या केही गर्नको लागि चाहिँ दुईजना मात्र है, कहिले पनि हिँडेको थिएनौँ। लाइफको जर्नी नै फर्स्ट जर्नीमा चाहिँ छौँ हामी, दुईजना नै हिँडेको छौँ। हामी चाहिँ लाइक म गएको ठाउँमा ऊ जानुपर्ने, ऊ गएको ठाउँमा म जानुपर्ने चाहिँ हाम्रो यो परम्परा नै हो अनि रीतिरिवाजै हो। किनकि अब एक्लै हिँड्नुभन्दा आफ्नो साथमा एकजना भएपछि धेरै नै ऊ हुन्छ। तर अहिले चाहिँ अब हामी दुईजना चाहिँ आँटिहाल्यौँ गाइज। अब अहिले नआँट्नु पनि पर्ने थियो होला सायद। अनि अब अरू टुरहरूमा आफ्नो अब जे भने आफ्नै साधनमा अब सन्तोषसँग अनि भाइहरूसँग हिँडे जस्तो छैन। अब अहिले हामी दुईजना मात्र जानु लागेको छौँ। अलिकति नर्भस पनि छौँ, अलिकति खुसी पनि छौँ, किनकि लाइफमा सधैँ सन्तोष, हिमाल, दिनेश हाम्रो साथमा हुनुहुन्न नि त। अब बिस्तारै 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 सबैले साथ छोड्दै जाने हो क्या गाइज। पहिला हामी कति धेरै थियौँ टिममा, अहिले हेर्नु न, अहिले टिम कता छ के छ केही थाहा छैन होइन। अनि अब झन् बिस्तारै बिस्तारै सबै आफ्नो आफ्नो लाइफमा बिजी भइन्छ, सबैलाई आफ्नो आफ्नो काम इम्पोर्टेन्ट हुन्छ। सबैजनाले भ्लग गर्नुपर्छ भन्ने हुँदैन, कोहीलाई केमा इन्ट्रेस्ट जान सक्छ, कोहीलाई केमा इन्ट्रेस्ट जान सक्छ। त्यही मध्ये चाहिँ अहिले चाहिँ म, सन्तोष, प्रतीक्षा थियौँ। एउटा इन्डस्ट्रीमा छिरेर अलिकति गरौँ भनेर हिँडेको थियौँ, बट अब चाहिँ प्रतीक्षा र म पनि दाइ बिना पनि हिँड्न सक्नुपर्छ हामी, किनकि सधैँ दाइ हाम्रो साथमा हुनु हुँदैन, किनकि अब कहिले के पर्छ कहिले के पर्छ नि त। त्यही भएर चाहिँ प्रतीक्षा हालेर मैले केही पाइलाहरू चालेको छ। I hope त्यो कुरालाई तपाईँहरूले एकदमै ठुलो हेल्प गरिदिनुहुन्छ भन्ने हाम्रो मनमा पनि छ। र अबको नेक्स्ट भ्लगमा सायद रिभिल हुन पनि सक्छ, यदि भइहालेन भने चाहिँ अबको नेक्स्ट या त्योभन्दा पनि नेक्स्टमा चाहिँ रिभिल हुनसक्छ गाइज। सो वेटिङमा बस्नुहोला के हो कसो हो भनेर, किनकि प्रतीक्षाको फल मिठो हुन्छ त्यसैले पनि। अनि प्रतीक्षा चाहिँ आज बिहानै आएकी छिन्, किनकि आज चाहिँ उसको सबै यता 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 सबै मतलब कि यत्तिकै ऊहरू गर्नुपर्छ। त्यही भएर भित्र जुनकेरीले टी सर्ट पनि नलाइकन आई चाहिँ ज्याकेट लगाएर अब यसरी किलिजिङ गर।
कस्तो झ्याउ लागेको कि टी सर्ट लाउन थियो भने यो ज्याकेट मात्र ओहेरेर हिँडिदिएको कि।
अनि सो गाइज, अब चाहिँ हामी पार्लर जान्छौँ।
आइहाल्छु।
सुरुमा चाहिँ पार्लरको काम
अघि नै भन्नु पर्दैन पार्लर जाने भनेर, अनि यस्तो यस्तो चाहिँ किन भन्नु पर्थ्यो हौ, रिस उठ्दो। सुन्छु म एकचोटि।
म पनि सुन्ने छ अनि म नि सुन्छु नि, मेरो त झन् नयाँ छ।
यो गाइज नयाँ थियो कि, तर एलुले फेला पार्नु भएछ र एलुले सबै उकाइदिनु भएछ। अन्त लाउनुहोस् त, यो तपाईँको यहाँ खसेको थियो नि त, राख न त भन्दै दिएको।
सो गाइज, अनि अस्ति मैले टप किनेको थिएँ, त्यो चाहिँ हरायो। आज प्रतीक्षाले किनिदियो है मलाई टप।
हो, मेरो पनि यताको पेची उड्यो कि होइन।
मेरो त हराएको टप है।
दुनियाँको बाल छैन है, पर्ते त अब तिमीलाई छोडेर जान्ছি, बस है, बस है, पर्ते त गयो अब।
गाइज, अब बेबीलाई नि स्कुल हाल्नुपर्छ। सो गाइज, सो त्यही हो, अब चाहिँ पार्लरतिर गयो, पार्लर जान्छ भने आइपुग्छ। हामी चाहिँ हिँडेको ल, बस्नुहोस् ल। दिदी नाइट ड्रेसमा होइन कि प्रतीक्षाको घर गएर चाहिँ नुहाइ धुवाइ गर्नै छ, त्यही भएर चाहिँ नुहाइ धुवाइ गरेर सकेर। दिनेश बस ल। हस् भाइ, म फोन गर्दै गर्छु दाइलाई नि, दाइको नि ख्याल गर, आफ्नो नि ख्याल गर है। हुन त अहिले नुहाइ धुवाइ गरेर आइहाल्छु नि, नुहाइ धुवाइ गरेर चाहिँ आइहाल्छौँ गाई। झोला चाहिँ लास्ट धेरै भएको छ कि माथि प्रतीक्षा घर गएर प्याक गर्ने राम्रोसँग भनेर चाहिँ हामी हिँडेको, किनकि यहाँ चाहिँ अब सामानहरू पनि साथी यो त्यही माथि हालेर बुर्काउन मिल्दैन। ल नि त यो ल बुक, म त्यो बुर्काउँछु। कसैले सोधे कसैले खोजे बसाइ सरे इच्छा तैँले बोक्छिस् भनिदिनु। हजुर ए अँ लक्ष्मी नानीको नाइटी र रोक्नै, म कुर्ता झिक्दिहाल्छु, कुर्ता नि भन्नुभएको थियो। सो गाइज, ओ यिनीहरूलाई हेर है, स्कुटी आएको छ। सो गाइज, अब म अब कति दिन आउँदैन, लक्ष्मी नानीले चाहिँ मेरो नाइटीको सुरुवाल पनि ल्याइदिनु न भन्नुभएको थियो, अनि त्यो पनि लगिदिनु छ। त्यो नाइटीको सुरुवाल चाहिँ हालिदिनु न त। अघि भन्नु भनेपछि अब के भन्छ अरे, अस्तिबाट भनिरहनु भएको थियो, त्यो चाहिँ मैले हालिदिनु छ कि गाइज। पिँधमा खाएको त्यो कुर्ता चाहिँ मैले झिक्नुपर्छ लक्ष्मी। सो गाइज, अनि अब चाहिँ हामी यहाँबाट प्याकिङ स्टार्ट भयो मेरो चाहिँ। अनि मैले चाहिँ आज जाँदाखेरि चाहिँ यो लगाएर जान्छु, यो चाहिँ सुषमा दिदीको गिफ्ट थियो। अनि प्रतीक्षाको र मेरो चाहिँ सेम हुन पुगेको कारणले चाहिँ यो र यो ट्र्याक लगाएर जान्छु म चाहिँ आज जाँदाखेरिलाई चाहिँ। अनि अरू लुगाहरू चाहिँ लगेजमा मेरो प्याक हुँदैछ। अब चाहिने सामानहरू अब यो पनि हालिहाल्छु। हजुर। अब गाइज के गर्नु, जानु परिहाल्यो। अब जाँदिनँ म, जाँदिनँ म यो जाडोमा। मलाई के गरेको हौ बेबी, तिमी त यस्तो बानी चाहिँ नगरिहाल न हौ बच्चा बेहोरा। सो गाइज, अनि प्रतीक्षाको पनि अझै प्याकिङ हुनु नै छ। मेरो चाहिँ यहाँ प्याक के गरेको हौ बेबी, त्यस्तो भ्लगमा देखाउनु हुँदैन भने थाहा छैन। हेर्नु न मम्मी निस्किनु। सो गाइज, मेरो चाहिँ यतापट्टि प्याकिङ भयो। अनि अब अरू सामानहरू पनि प्याकिङ हुँदैछ। अझै यता पनि झिकेको छ, त्यता झिकेको छ, यता झिकेको छ, यता झिकेको छ। झिक्न चाहिँ सामान चारैतिर झिकेको छ। भन्नुहोस् त नन्दा। अब प्याक चाहिँ कुन कुन गर्छु, अब कुन कुन लग्छु हेरौँ। धेरै सामान पनि किन लग्नु पर्यो, अब ठिक्क सामान लग्छु अब ठिक्क ठाउँमा। यस्तो मान्छे मलाई मन पर्दैन कि बेबी, कस्तो मलाई यस्तो पिटौँ जस्तो हुन्छ। तर अब आज जाने दिन मैले आफ्नो बेबीलाई पिट्न पनि चाहदिनँ। राम्ररी बस, केही समय हो, त्यसपछि म आइहाल्छु। ठाउँ मात्र फरक हो हेर, नेपाल त नेपालै हो, ठाउँ मात्र अलग हो कि तिमी यता म उता। अब केही समय भाउजू बिना बस ल तिमी, एलिसलाई नपिट हस् हस् भन न। तिमी भाउजूसँग जाने कि यहीँ बस्ने? हा बेबी भन न, भन न, जाने कि यहीँ बस्ने भन त भन। सो गाइज, मेरो लुगाहरू चाहिँ प्याकिङ भयो। अब चाहिँ हामी प्रतीक्षाकोमा जान लागेको। नुहाएर पनि मलाई यो बानी मन पर्दैन बेबी, नुहाएर पनि आउँछु। अनि अब उसको पनि त सामानहरू धेरै नै प्याक गर्नु हो, उसले सामानहरू झिकेको छैन। ऊ चाहिँ बिचरा स्याड छ, बिहानैबाट स्याड भएर बसिरहेको छ। 12 बजिसक्यो नि, तँ हिँड्न, 17 भइसक्यो, 11:17 भन्छ, 12 नबज्दै ऊ बसेको हालत हेर्नुहोस् त। जुत्ता लगाएर जान्छु म, दाइलाई भन्दै भन्ছি। अब के गर्ने मैले नला यो प्याक गरिदिएकै भयो, मैले यति मात्र लग्ने। के भन्छ अरे? नो नभन्नु न बेबी, अब ढिला भइसक्यो।
पर्ते यो चप्पल र तेरो यो चप्पल साटौँ न, कति
अनि
अह हुन्न।
थप्नु पर्छ। मलाई एनिभर्सरी गिफ्ट देखाइनस् न तैँले, 29।
यहाँ पुरानो चप्पल, यो चप्पल किनेको 2 वर्ष
ल
ओके
भयो कि बरु मैले ल्याइदिन्छु, धेरै पैसा नि होइन यो
अघि
कति मन परेको यो चप्पल।
चप्पललाई भगवान्।
घर गर्दा लाउँदा ल तैँले
दाबिसले घर त्यसो भन्दै थियो, यो चप्पल त मुना मम्मीले लाएको देख।
यसो भन्दै थिएँ मैले, ए पर्तेले मेरो चप्पल लाएर गयो, नयाँ चप्पल नितुको चप्पल लाएर गएँ, मैले पर्ते चप्पल लाखु भन्दै थिएँ कि त्यही भएर।
म त यो कालो त नि ज्यान जला मान्छे मोरलाई लिँदिनँ, बरु त्यो नयाँ लुकाएर देखाउ भने त्यो देऊ मलाई ल।
यो ला न, कहाँ कुन चाहिँ?
थाहा छैन मलाई कहाँ चाहिँ।
यही ला न त, के यही ला नि त, सेतो दिएँ मैले तँलाई।
अह त्यो त लाउँदिनँ,
सो गाइज, यता सामान प्याक भयो, त्यहाँ पनि सामान
सेतो नितुको।
ल ल यो लाएँ है मैले।
प्याक भयो, सामानहरू प्याक भइरहेको छ।
अह हुँदैन है, मारिदिन्छु म त।
अनि कान्छा चाहिँ अझै पनि सुतिरहनु भएको छ। यसरी यहाँ यसरी आएर यसरी माथि भने के हुन्छ हो
ओइ
यो लाएर तँलाई घर जाँदाखेरि त
बुढा?
अह म लाउँदिनँ
ला न ला। यस्ता जाबी छोरीहरूले कमाएर जाबी एउटा चप्पल लाउन पनि दिँदैनन्, आज कमाउन नसक्ने दिन भयो।
कान्छा चाहिँ एकछिनमा उठ्नुहुन्छ किनकि अहिले
त्यो पुरानो चप्पल के गाइस, कमसेकम नयाँ चप्पल लिएको भए नि।
पुरानो चप्पल लाउँछु भन्दा नि दिनस् त नि, किन ठुला कुरा गर्छस्? झन् नयाँ दिन्थिस् होला।
दिएन त यति पुरानो छ।
हेर्न आफ्नो जस्तो पुरानो दिएर
के भयो त नि, तैँले अर्को किनिस्। त्यो सेतो अहिले
यो लिग अरे,
त्यही ला न तैँले,
भस्सक हानिदिन्छु अहिले सेतो रोज्दाखेरि अहिले परेन।
त त्यही ला न, भइहाल्यो त।
सो गाइज, अब चाहिँ म सामानहरू प्याक गर्छु।
सेतो लिग अरे।
अब चाहिँ प्रतीक्षा घर गएर पनि सामानहरू प्याक गर्छु।
सेतो नितुको चप्पल म यो सेतो लाउँदिनँ।
अनि गाइज, अनि हामी चाहिँ आयौँ, नुहाइ धुवाइ गऱ्यौँ। अब चाहिँ तल जानु आँटेको, किनकि तल चाहिँ हामीले सन्तोषलाई पनि भेटेको छैन।
ल निस्किन्।
अनि अब जाने बेलामा सबैजनालाई भेट्नु पनि पऱ्यो नि त। अनि त्यो भएर सन्तोषलाई पनि भेटेको छैन। अनि खानाहरू पनि खाएको छैनौँ, सामानहरू लाने केही पनि छैन होइन। अनि यहाँ लगेजमा अरू प्रतीक्षाको पनि सामान हाल्यौँ। अनि यता हेर त, ब्ल्याक प्यान्ट, चप्पल, ब्ल्याक प्यान्ट, T shirt, black pant, चप्पल चाहिँ के
ब्रस हेर्न, त्यो उस चाहिँ हालिदेऊ नि है। त्यो मैले पछि तिमीलाई दिएको थिएँ नि।
अँ प्याक पोको पनि हाल्यो। ल हिँड हिँड हिँडै छ, हिँड जाऊँ, ढिला हुन्छ, रात पर्छ, हिँड। कहाँ त ऊ गर्दाखेरि होला।
हेर न, यहीँ
ओइ पर्दै हेर त।
के भन्छ र?
टिका लाउँदैनौ? टिका टिका लाउनु ल, टिका लाऊ त।
हजुर लाउने हो, लगाइदिनु न। तल पनि लाउँछौँ, यहाँ पनि लाउँछौँ टिकाहरू।
यो लुगा अलिक
गाइज, हामीले चाहिँ हतारमा लुगा धोएको, ओइ तेरो सुम्नी खस्यो। हतारमा लुगा धोएको के भयो के भयो। सब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइज। अब के गर्नु, निस्किनै पर्यो। अब सुरुमा प्रतीक्षालाई यहाँबाट बिदाई हुन्छ। म पनि टिका त लगाउँछु, लगाउन चाहिँ, तर तल गएपछि पनि लगाएर राम्ररी सन्तोष जानुहुन्छ होला।
अलिक बाक्लो लुगा लाऊ, यस्तो लुगा त तिमीहरू मर्छौ।
ज्याकेट लाउँछ।
आइज भाइ, को आउँछ? आमा गाइस, मेरो कपाल झरेर।
तलबाट त झिँदा हिँड्नु दिदी, तलबाट माथि आउन अहिले
अँ, हिँड्नु जाम। गाइस, भाइहरूले चाहिँ यसरी बाहिर निस्किँदा बित्तिकै सुटिङ गर्न हाल्छ। मैले त हालिसकेँ। यसरी बाहिर हिँड्दाखेरि चाहिँ अब सुटिङहरू गर्न हिँडे जस्तो मान्छन् र फिल्म हो कि गीत हो अरे। अब फिल्म कसरी खेल्नु, गीत कसरी खेल्नु, सन्तोषै लाने के भन्छ अरे, उतै छ ऊ सन्तोष। अब नगएपछि अब जानै पऱ्यो। सो गाइज, अब तलै लगाइ नै हुन्छ टिका चाहिँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। यसको सामान रेडी भयो, म पनि रेडी भएँ। सन्तोषको त सबै धोएको। हामी चाहिँ घर पुग्नु लाग्यो। मम्मीहरू चाहिँ थोरै अब हामीलाई बिदाई गर्नको लागि टिकाहरू के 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 गर्ने रे, अनि तलबाट जानुभएको छ लिनको लागि। अनि हामी चाहिँ माथिबाट आएको, म प्रतीक्षा लगेज गुड्काउँदै, घरि यता लगेज गुड्काउँदै, घरि उता लगेज गुड्काउँदै। अनि कस्तो लाग्दैछ?
कस्तो मजा लाग्यो।
मजा ए अलिकति उ छैन हौ झर्छ यस्तो जाडोमा। अया, अलिकति नर्भस नर्भसै छौँ गाइज। अब नर्भस खुसी पनि। हजुर, तपाईँ बाइकहरू आउँछ नि त। राजेश एकछिन हातमा त, हातमा त दादाको बाइकहरू आउँछ। कति हातमा बेबीको भाइ, जाऊ जाऊ जाऊ, दौड दौड। गाइज, इच्छालाई पनि लिएर आएको नि त। अनि इच्छा चाहिँ यता देख्न सक्नुहुन्छ। अनि सन्तोष पनि उठ्नु भयो होला। अब चाहिँ हामी जानुपर्ने हुन्छ। प्रतीक्षाको फुल लुक देख्न सक्नुहुन्छ। अब के गर्नु गाइज, नसोचेको हुन्छ। ल ल ल ल, प्लिज तपाईँहरू भ्लग हेर्दै हुनुहुन्छ भने हस्तजी, तपाईँको छोराले लगेजमाथि बसेर गुड्किन सफल हुनुभएको छ, ताली भन्ने छ। मम्मीहरूभन्दा हामी छिटो आउँछौँ भनेर यताबाट त आइहालेँ। मम्मीहरू भुल्नुहुन्छ होइन गाइज, फेरि मम्मीहरूभन्दा ढिला हामी नै होला। आज चाहिँ लास्टै हतार हतारमा गरेको छौँ के काम हामीले। अब छुट्यो भने छुट्यो छुट्यो, फ्लाइट छुट्यो भने फेरि भोलिबाट फ्लाइटको टिकटै पाइँदैन। त्यही भएर हामीले चाहिँ हतार हतार गरेको छौँ गाइज। अब गएर सन्तोष नउठेको भए पनि जबरजस्ती उठाउनु पर्ने हुन्छ। के गर्नु, गाह्रो छ गाइज। कसैको लाइफ हेर्दा जस्तो सजिलो छ, भित्र त्यस्तो हुँदैन। हतार हतार गरेर हिँड्नुपर्छ हतार। अब सन्तोषलाई गएर म देखाउँछु कि मोटीलाई र मलाई यसरी क्यामेरा समात्दा त बुढा हामीलाई कस्तो देख्यो, छ्या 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 छ्या, कुर्ता पो लाउनुपर्छ, के लगाएको बुढी यस्तो भन्नुहुन्छ। मेरो बुढा चाहिँ कुर्ता लभर हो गाइज। पहिला कुरा चाहिँ उहाँ कुर्ता लभर, उहाँलाई कुर्ता एकदमै मनपर्छ। दोस्रो कुरा यो जाडो मौसममा कुर्ता लगाएर हिँड्नु सक्नु मेरो आँटै छैन कि। कुर्ता तल लगाएपछि कुर्ताभन्दा भित्र मोटो स्यालेक्स लगायो भने दुर्बल मिल्दैन। अनि माथि त बरु ज्याकेट हाइनेकहरू लगाएपछि हुन्छ। अब त्यही पनि अब हामीले यो लुगा लगायौँ, त्यसमा पनि खासै समस्या छैन। जहाँसम्म मम्मीहरू आइपुग्नु भएको रहेन चाहिँ क्या हो, हो कि भित्र बसिसक्नु भयो। हाम्रो घरको बेरोजगारीहरू बिहान उठेबाट मोबाइल। दाइ अझै उठ्नु भएन? भगवान्, कस्तो देख्यो?
के हो नि?
छ्या भनेको थुक्दिन। ए गाइज, म र मोटी चाहिँ अब घर आइसक्यौँ। अब सन्तोषलाई उठाउँछौँ कि लौ भाइ, अब राम्ररी बस, पैसा देऊ न जाने, 100 रुपियाँ देऊ न भाइ भन्ने क्या अझ। यिनीहरूले गाली खान्थे गाइज, सुरुमै आएको भए म यो यस्तो गरिदिन्छु। सन्तोष सरको अझै उठ्ने टाइम भएको छैन, उहाँ उठ्नु भएको छैन। अहिले हामीलाई पुऱ्याउन जानुपर्ने सन्तोष नै हो गाइज। अनि कहिले आउनु भएको?
ए हो र, के भन्छ अरे, हामी चाहिँ ट्याक्क तपाईँहरू कहाँनिरबाट जानुहुन्छ त्यो म्याग्दी?
कस्तो बोली हौ, पड्काइदिन्छु अहिले। सो गाइज, अनि हामी चाहिँ अब
यो गाडीमा
गाइज, त्यो चाहिँ हेर्नु न।
प्लिज जाऊ न।
जाऊ न भाइ, हामीलाई ढिला भएर क्या, हामी टिका लगाउँदै गर्छौँ। यो पनि गाडीमै राख्छु, अहिले हामीले झिकेर जान्छौँ। ओइ गाडी अनलक गरिदेऊ। हामी चाहिँ निस्किनु पर्ने हुन्छ। हामी चाहिँ हतार हतारमा छौँ कि गाइज। अनि एउटा टिकटक पनि बनाउन पाइए। गाइज, अब चाहिँ हामी निस्किन्छौँ, किनकि हामीलाई चाहिँ उ गर्न आइसक्नु भएको छ। अनि अब के गर्नु, रहर होइन, हाम्रो बाध्यता हो गाइज, यो जाडोमा यसरी घर छोडेर हिँड्नुपर्ने चाहिँ। अनि मैले चाहिँ यो मेरो चाहिँ रन्जिताको गिफ्ट ज्याकेट बोकेँ, प्रतीक्षाले पनि ज्याकेट बोकिन्। अनि लगेज त्यता छ। अनि हाम्रो ड्रेसअप चाहिँ गेटअप स्याम स्याम छ। ब्याग दिनु, तिमी कहाँ जाने हो र छोरो ब्याग दिनलाई? फलो ब्याग दिने? फलो ब्याग केमा टिकटक चलाउँछौ तिमीले? ब्यागभित्र जाऊ त, मम्मीसँग आएको ब्याग मागेर आऊ।
दिनु न, दिनु न, दिनु न। ल गाइज, 1Xमा चाहिँ मेरो भ्लग चाहिँ अब दिनेशले गरिदिन्छ नि, किनकि हामी चाहिँ हतारमा निस्किनु पऱ्यो गाइज। ल 1X भाइ क्यामेराम्यान रेडी। ए हिमाल पनि छन् होला सर, हिमाल 1Xमा है। ल अब हाम्रो चाहिँ टिका लगाउने के भयो?
केही नि भयो, दाइसित कुरा भएको थियो कि।
गाडीमा है। हजुर प्रतिष्ठा दाइको मलाई फोन हान। मेरो बुढालाई चाहिँ गाइज
यिनीहरूले लुकाइदिएन होला के?
होइन कि?
गाडीमा भनिदेऊ न, हतार भयो कि जिरोमा आएर कुरेर।
होइन हो।
लुकाइदिएन, कसम लुकाइदिएन।
जानु त फोन हाल्नु।
अहिले मेरो बुढालाई आफ्नै म साँच्चै लुकाइदिएन भन, हामीलाई जिरोमा आएर कुरिरहन् मान्छे।
मैले भेटाएको थिएँ।
पाउनु भयो? अँ अरे लगाइदिनु न अब मोबाइल यस्तो आफ्नो आफ्नो सामानको आफैले जतन नगरेपछि यस्तो हुन्छ क्या।
ल
पाउनु भयो?
एकछिन छोप न, छोप न।
ए पाउनु भयो रहेछ।
के
ल अब चाहिँ हामी बिदाई हुन्छौँ टिका सिका लगाएर। क्यामराम्यानमा हाम्रो हिमाल भाइ छ। ल आइज प्रतीक्षा।
हेर त यो बेबीको कपाल आमा भूतले
गाइजहरू एकैछिन।
हेर त।
ल कान्छा आउनु नि, टिका सिका लगाऊ।
होटेल चाहिँ लगाइछु नि। अनि ज्याकेट लाउने हो कि ज्याकेट?
ए भगवान्, अहिले आइहाल्नु होला क्या हामीलाई पुऱ्याएर।
कहाँ जाने अरे?
टोइलेट गएको म अब जिरोमा आएर मान्छे। मेरो बुढा देख्नुभयो नि कतिसम्म
हामी भ्लग गर्दै दाइ आउन्जेलसम्म हामी बिदाई भयो।
गइहाल्नु भयो। अँ त नि, अब सन्तोषलाई नै कुरेरै, सन्तोषै आएपछि बिदा।
है दाइ आउनु।
सो गाइज, अनि मेरो बुढा चाहिँ निस्किसक्नु भयो, बुढा ढिलो भयो के।
ढिलो भयो है, ढिलो भयो।
अनि अब चाहिँ हामी टिकाहरू लगाएर बिदाई हुन्छौँ। अब योचोटि चाहिँ अब हामी दुईजना कहाँ हिँडेको, के कामको लागि हिँडेको, अब कसरी हिँडेको, कहिले आउँछौँ भनेर त तपाईँहरूलाई अहिले जानकारी हुँदैन। अबको यो नेक्स्ट भ्लगमा हुन नि सक्छ, त्योभन्दा नेक्स्ट भ्लगमा हुन नि सक्छ। सबै कुरा गर्नुभन्दा अगाडि नै नभनौँ भनेर चाहिँ नभनेको। अब भोलिको चाहिँ अब ए बेबी हिमाल जाऊ, क्यामेरा समात्देऊ।
हिमाल।
ए दिनेश बेबी नगर न सानो।
फर्काउँ कि मान्दैन
ओ
अनि अब भोलिको चाहिँ ए अहिले त आउनु सबै देखिएछ। अब भोलिको चाहिँ माघे सङ्क्रान्ति छ, अब चाडपर्व नै हो माघे सङ्क्रान्ति पनि।
उता लिएर जाउँ।
अनि अब माघे सङ्क्रान्तिमा चाहिँ म फ्यामिलीसँग, हामी दुवैजना फ्यामिलीसँग हुन पाएनौँ। अब माघे सङ्क्रान्ति राम्रोसँग मनाउनु पाएनौँ, सबैजना खुसी भएर।
ए ठिक छ।
मेरो बुढा चाहिँ अब नजाऊ बुढी भन्दै हुनुहुन्थ्यो, अब घर छोडेर चाडपर्वमा।
यिनी अगाडि त्यसरी जाऊ भन्नुभयो।
अब ए अगाडि नै भन्नुभयो, ए म त भन्नु भएन क्या। ल गाइस, अब हामी चाहिँ बिदाई हुन्छौँ। ल मम्मी आऊ टिका लाउनु।
ल बेबी
उस बनाउनु हुन्छ होइन?
ए यहीँबाट लिन मिल्छ।
तिमीले चाहिँ छोप न, यो छोप के, क्यामेरा छोप के। इच्छा लास्ट गऱ्यो नि।
कान्छा इच्छालाई हेर्नु त।
आउन इच्छा।
ओए सिसी बेबी यहाँ आइज।
त्यो पानी थोरै ल्याउँछ कि
राजेश दाइले बोलाउनु बोलाएर आऊ त भित्र।
ल ततालाई माथि माथि ल राम्रोसँग जानु, पुगेपछि फोन हान्नु, चिसो छ भनेको छ, अलिक केयर गर्नु आफ्नो, राम्रोसँग आफ्नो कामहरू सफल गरेर राम्रो भएर आउनु।
राजेशले बोला। केही छुन दिनु।
अब माघे सङ्क्रान्तिमा सँगै माघे सङ्क्रान्ति मनाउन पाइएन, अब हामी त्यो दुईजना मात्रै बसेर अनि मनाउँदैनौँ, तिमीहरू आएपछि मनाउँछौँ। हाम्रो माघे सङ्क्रान्ति चाहिँ तिमीहरू नआइकन आउँदैन। त्यो हिसाबले मिठो मिठो कुरा पायो भने त्यहाँको नौलो कुराहरू के के छ बोकेर आउनु, घरमा राम्रो गर्नु, झोलामा राखेर कसैले चोर्लान् झिक्देलान्, आफ्नो ख्याल गर्नु, चिसो छ जाँदाखेरि बाटोमा।
झोलामा राखेर।
ल
ए बेबी नगर न,
भएन, खुट्टा ढोक्नु पर्दैन क्या, पर्दैन कि नितु खुट्टा ढोक्नलाई। ल
मलाई बेबीले सिकाएको क्या है बेबी।
ल पर्दै आइज। ल राम्रोसँग पुगाओ, दुईजनालाई एउटै आशीर्वाद हो। अब चिसो छ, अलिकति केयर गर्नु, टोपी टोपी लगाउनु, वहाँ गएर आफ्नो ख्याल गर्नु, धेरै बाहिर नहिँड्नु, भित्रै उस गर्नु, आफ्नो ख्याल गर्नु।
जेसुकै चिसो भयो।
फेरि गएर बिरामी होला हौ, काम राम्रोसँग गरेर सफल भएर आउनु, राम्रो गर्नु गएर। अनि फोन गर्दै गर्नु, पुगेपछि अलि अनलाइनमा भएर फोन गर्दै गराओ, राम्रोसँग जाओ, आफ्नो ख्याल गराओ। अब माघे सङ्क्रान्ति तिमीहरू आएपछि मनाउँला हामी चाहिँ। ल ल ल दिदीले लगाइदिनुहुन्छ, लगाइदिनु लाउनु आमा।
ल मम्मीले पनि लगाइदिनु न, उयो त केसरी लगाइदिनु हुन्छ माथिबाट।
केसरी लगाइदिनु, केसरी लगाइदिनु।
यसरी त ल लगाऊ।
लगाउन पर्यो त।
ल राम्रोसँग जाने,
अरू के भन्नु?
पुगेपछि फोन गर्ने है,
यहाँ आउनु बेबी।
काम बनाएर आउने।
लु जा, ऊ मम्मीलाई दिनु।
ल
ल कान्छा निस्क्यौँ। मेरो बुढाले टिका नलाइदिने?
ल
लाउनु यता तपाईँ पनि।
तपाईँ चाहिँ अब तपाईँलाई भन्नु त केही पनि छैन खास भन्नुपर्दा।
म घरको खासै।
तपाईँलाई अब पुरै घर लिएर बस्दा पनि तपाईँलाई फेरि अब मान्छे देखेर मलाई के गर्ने र
ल हजुर भयो, चुप्लाउनुहोस्। धन्यवाद।
अनि अलिकति राम्रो आफ्नो बानी आफूले सुधार्नु होला है, बाहिर अलिकति धेरै चिसोमा नहिँड्नु होला,
मम्मी छाड्नु न, छाड्नु खुट्टा।
चिसोमा साह्रै नहिँड्नु होला है, आफ्नो ख्याल गर्नु होला अलिक बाहिर हिँड्दाखेरि।
अब कति लागेको र टिका
खत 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 अरे
कति राम्रो देखियो टिका।
यो आशीर्वाद त अरू
अब भोलि
तपाईँले हामीलाई लगाइदिने हो र?
आऊ।
सङ्क्रान्ति लाउन पाइन्न, अनि आजै त लाउनु पर्यो नि।
अँ त नि है, भोलि त हामीलाई लगाइदिन पाउनु भएन सङ्क्रान्ति।
भोलिको साटा भोलि हामीले केही नि गर्नु।
ल राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु। जिन्दगीमा पहिलोचोटि एक्लै छोडिरहेको छु, थाहा छ?
त फेरि सम्झिनु फेरि बुढाले बिहा गरेबाट बल्ल आज एक्लै छोडेको त सम्झिनु बुढाले भन्नु खोजेको त होला।
बिहा गरेबाट आजै हो मैले एकचोटि छोडेको। राम्रोसँग जाऊ, आफ्नो ख्याल गर है, केयर गर।
उहाँको पिरमर्का मैले भने।
अब जे कामको लागि गएको हो सक्सेस बनाएर आओ, त्यही नै हो। पर्दैन।
ए हुन्छ ल।
ल राम्रोसँग जाऊ, तिमीलाई झन् धेरै धेरै शुभकामना, सँगै अघि बढ्नु होइन है।
त बाउले हो त्यो भन्नु त्यसले त
अँ त नि।
मलाई दोस्रो टिका लगाइदिनु त्यसैको
राम्रो गर, जे
हाम्रो
माइतको बुवाले भन्नुहुन्थ्यो कि।
सोचेर गएको छौ त्यो पुरा गर होइन, त्यही नै हो मेन भनेको। ल आफ्नो एम।
लाइफमा अघि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो।
ल
ल जाऊ। ल मम्मी हामी गयौँ है।
मम्मी बाई है।
सङ्क्रान्ति राम्रोसँग मनाउनु सबैजनाले। ल बाई।
ल बाई बाई।
सङ्क्रान्ति मनाउनु
हजुर मनाउनु पर्छ।
छिटो आउनु चाहिँ।
हामी मनाउन तिमीहरू आएको मनाउनु।
लु गएँ बाई।
यिनीहरू मिलन दाइथिम जान्छ, मिलन दाइथिम जान्छ यिनीहरू।
ल न।
0.5 छ।
अँ खै ल्याउनु।
सो गाइज अब चाहिँ हामी निस्कियौँ। लौ लौ लौ, अब चाहिँ हामी निस्कियौँ। अब निस्किनु पनि पर्यो किनकि धेरै ढिला भइसकेको थियो नि त। अनि कान्छा उता बेबी नाना त्यस्तो छ बेबी। गाइज अब इच्छालाई लिएर गयो भने झन् बाटोमा रुन्छ नि त, अनि झन् नमजा मात्र लाग्छ के। त्यही भएर चाहिँ हामीले चाहिँ बेबीलाई लगेनौँ। दुई यस्तो गर्यो भने
कस्तो नमजा लाग्दो रहेछ के।
ए जान अलिकति पैसा, त्यो खुल्ला पैसा उसमा हातमा हाल्दै त जा।
ल त
गाइज मलाई यो बेबी है, अझ एलेक्स भएको भए आज भोलि एलेक्स पनि पछि लाग्नुहुन्छ, झन् कस्तो नमजा लाग्छ झन् इच्छा। लाउ मिति किन हौ, मिति किन न लौ। मम्मी आउनु न, झन् उता गयो भने झन् नमजा नमजा हुन्छ कि। लौ तिमी यसको ल मम्मी आउनु, दोकान जाऊँ बेबीलाई लिएर।
ल चाउचाउ किनिदिन्छु अब, चाउचाउ र जुस किनिदिन्छु
ल जाऊँ दोकान जाऊँ। गाइस बेबीको चाहिँ हेर्नु न बिचरा हाँसिरहेछ। ल खुसी भयो कि हेर्नु न, सँगै जान पाउँछु रे भनेर। मम्मी सत मम्मी सत अरे। भाउजूलाई छोड्न हिँडेको हो हजुर, झन् उहाँ गएर झन् रुन्छन् होला। यही भएर चाहिँ गाइस हामी यहीँबाट बिदा लिन्छौँ। ल दोकान पस्यो जस्तो ल आउनु। जुस कोक किन है प्रतु?
ल ल खानेकुरा पनि है किनेर है।
ल आऊ आऊ। अँ हेर्नु यस्तो क्यामेरामा हेरिछिन् क्या यिनीहरू के गर्छन् जान्छन् कि नै।
उल्टो घुम्नु पर्ने।
साथी बेबी त्यता गइन, यता आइज।
यताबाट फुत्तो भागौँ के हो र?
बेबी उतै गइन्, बरु यताबाट जान। मम्मी उतैबाट घुमाएर ए उतै आउनु भयो क्या। ल गाइस हामी चाहिँ गयौँ। अब बेबी रोए पनि के गर्नु त है, अब जानु परिहाल्यो। ल ल ल ल ल ल ल, हाम्रो गाडी चाहिँ यता छ, लगेज हाल्यो है। सामानहरू केही छुटेको त छैन नि। सो गाइस मेरो बुढाले चाहिँ अब तिमीहरूलाई गाह्रो हुन्छ अब उहाँ गएपछि बाटोमा के गर्छौ भनेर यहाँ चाहिँ खानेकुराहरू किनेर राखिदिनु भएको रहेछ। ल thank you so much, thank you, thank you.
म त प्रायः।
मोटीलाई देख्न सक्नुहुन्छ रेडी भएर। अनि म पनि यता मैले चाहिँ यहाँ नाइटीको सुरुवाल चाहिँ लगाएँ, माथि चाहिँ लगाइनँ, मलाई यसरी जाडो भएको थियो, त्यही भएर हाइनेक र यो लुसर नै लगाइदिएँ। यसो तर तैँले यो भोलि लाउनुपर्छ, भुवा उठ्छ क्या है।
ओके, त्यो भएर नाइटी लाउनु नै छैन रहेछ।
त नाइटीले होइन होइन पर्दैन पर्दैन, छोड्दै छोड्दै साथी उठ्दैन भए मैले खोलिदिन्छु कि बरु हाइनेक मात्र लाग्छ। यस्तो गर्छु कि गाइज। अनि अब बाटोमा चाहिँ मैले केही पनि भ्लग गरिनँ।
अब हामी कहाँ आएको के आएको भनेर तपाईँहरूलाई यति भनिदिन्छु कि हामी चाहिँ 3 बजे हिँडेको मान्छे 3 4 5 6 7 8 9 10 11 12 9 घन्टामा आइपुग्यौँ के। ए भगवान् गाइस, 9 घन्टामा हामी कहाँ आइपुग्यौँ।
कहाँ आइपुग्यो होला त हामी 9 घन्टामा?
मलाई यस्तो हालत खराब भएको छ भन्ने मलाई मात्र थाहा छ क्या। अनि अब तपाईँहरूले यो पर्दा यो बिस्ताराहरू देखेर त थाहा पाइ नै सक्नुभयो, यो चाहिँ कुनै होटेल होइन, यो कहाँ हो, कसको घर हो, हामी किन आएको भनेर।
मलाई चाहिँ थाहा छैन।
गाइस अब के गर्नु, भन्न त मन छ तर अब आफूले भने जस्तो हुँदैन, केही कुरा सरप्राइज पनि हुन्छ, केही कुरा अब नभनौँ सिक्वेन्स राखौँ भनेको नि हुन्छ, फेरि किन भ्लग गरेको त, किन यहाँ गयौँ भनेको त भन्नु होला। त्यो चाहिँ अब मोटीको यसो गर्न, मैले तपाईँहरूलाई भनेको थिएँ नि योभन्दा अगाडिको भ्लगमा, म यसले त बाहिर गइहाल्छिस् भन्दा पनि अब सबै यत्रो सबै कुरामा बसेँ म, तेरो स्पेसल मोमेन्टमा बस्दिनँ होला त भनेको थिएँ नि त। बसेँ नि म, आएँ नि म, तँलाई यहाँसम्म ल्याएँ नि मैले।
भोलि बिहान नि छिटो उठेर।
गाइस उसलाई चाहिँ अब सबै नयाँ मान्छे नयाँ ठाउँ, त्यही भएर चाहिँ अब भोलि बिहान चाहिँ अलिक छिटो उठेर मसँग हिँड्दै भनेपछि यो पो छिटो उठ्नुपर्छ, यसको पो काम छ, मेरो त छैन, त्यही भएर म चाहिँ अलिकति रेस्ट गर्छु भनेको।
मैले अरू बेला पनि त्यस्तो भन्थेँ जाँठीलाई अहिले।
पादिस क्या कस्तो गनाएछ
यो खाली भित्तामा चिप्काइन्छ अनि थाहा हुन्छ।
साँच्ची त साँच्चै पादिस क्या कस्तो गनायो।
पादी होइन, काम पाउँदिनँ र पाद्नलाई।
म त निकालिदिन्छु है मोटी, मेरो ढाड अति दुख्यो,
ल प्लग बन्द गरिदियो।
मान्छे ढाड दुखेर सुइकिन। उयो तेरो त सेतो छ त साथी। गाइस यस्तो हट ब्याग पनि लिएर हिँड्नु पर्यो के, यतिसम्म गाह्रो भएको छ यस्तो जाडोमा, यति चिसो छ यो ठाउँ।
यसरी तातिसक्यो के
मलाई मेरो बुढा चाहिँ लैदेऊ,
जाऊ
म मेरो बुढा बिना बाँच्न सक्दिनँ,
थाहा भयो आज।
म मेरो बुढा बिना बाँच्न सक्दिनँ गाइज। मलाई प्लिज, मलाई जहाँबाट हुन्छ सन्तोष दाइलाई भाउजूलाई लिन जानु भनिदिनुहोस्। म यो
जबरजस्ती गरेर लिएर आए जस्तो भयो नि त।
अनि होइन होइन खाएको थिएँ नि मैले, जोर जोरसी गरेर ल्याएको भने होइन।
अनि त त्यही भन्नु।
अनि अब बाटोमा भ्लगहरू नगर्नुको कारण चाहिँ अब तपाईँहरूलाई के भनौँ, अब त्यस्तै त हो होइन, बाटोमा अलिकति कतै कतै के भयो कतै के भयो, अनि मलाई चाहिँ भमिटहरू भएर गाह्रो पनि भयो, अनि यत्रो ट्राभल गर्दा बाटोमा त्यस्तै गाह्रो त हौ त्यस्तै भयो, अनि त्यही भएर पनि मैले बाटोहरूमा चाहिँ भ्लग गरिनँ। अब सरी टु से, किनकि मैले तपाईँहरूलाई यत्रो धेरै झुलाइरहेको छु। अब भोलि पनि मैले एउटा रुममा बसेर तपाईँहरूलाई सबै बुझाउने कोसिस गर्नेछु, हेरौँ तपाईँहरूले बुझ्नुहुन्छ कि नै। मैले लोकेसनहरू पनि देखाउने छु, म कहाँ छु अहिले, म के का लागि आएको भनेर चाहिँ भन्दिनँ, बट लोकेसनहरू चाहिँ देखाउने छु। अब सायद समय परिस्थितिले कस्तो कस्तो मोडमा पुऱ्याउँछ मलाई, त्यति बेला देखाउन सक्छु कि सक्दिनँ होइन। त्यति बेला अब देखाउन पाएँ, देखाउन सकेँ, आँट आयो भने म देखाइहाल्छु, अनि भएन भने म देखाउँदिनँ। सो गाइज त्यही हो आजको भ्लग। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ के भन्नु लागेको थियो भने अब माघे सङ्क्रान्तिमा चाहिँ हामी जहिले लड्डुहरू बनाएर है साडीहरू लाएर कस्तो रमाइलोसँग बस्थ्यौँ नि त। अनि अब यो माघे सङ्क्रान्तिमा चाहिँ अब प्रतीक्षा पनि घरमा भइनी, म पनि भइनँ, त्यही पनि अब ए भ्लग हेर्दै हुनुहुन्छ भने सबैजना राम्रोसँग मनाउनु होला। बाबा मम्मी, प्रतीक्षा चाहिँ हल्का स्याड छिन्, बाबाले फोन गर्नु भएन कहाँ पुगिस् छोरी भनेर पनि होइन।
गर्नुभएको रहेछ तर मेसेन्जर।
मेसेन्जरमा ए बिचरा, नत्र जहाँ जाँदा पनि बाबाले चाहिँ कल गरिरहनुहुन्छ क्या नम्बरहरूमा नि। अनि त्यही भएर चाहिँ आज अघि गाडीमै भन्थ्यो कि आज त बाबाको कलै आएन होइन।
नरमाइलो लागेर होला नि बाबालाई।
किन
लागिहाल्छ नि।
त्यो पनि अब नरमाइलो लाग्नुपर्ने कुरा नै त्यस्तै छ।
कति तातेको जाडो भइसक्यो।
ओके तातो केही छैन गाइज, बिस्तारा। सो त्यही हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
कहाँ छ हर्डवेयर?
साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, love you all, Jay Nepal, bye bye.
Love you all. Jay Nepal. Next भ्लगमा भेटौँला। Bye bye.
Next भ्लगमा भेटौँला, नेक्स्ट भ्लगमा सकेसम्म केही कुराहरूको हिन्ट्स दिउँला होइन। ल त्यही हो, Good night.
अहिलेलाई चाहिँ गुड नाइट।